अमरदीप। अमर तिमी अमर छौ सधैँ नेपाली मनमनमा, अमर तिमी अमर छौ सधैँ नेपाली मनमनमा, देशभक्ति भाव चेतना दिन्छौ सर्वत्र जनजनमा। सिंह झैँ गर्जन देशको लागि वज्र झैँ बर्सिने, सिंह झैँ गर्जन देशको लागि वज्र झैँ बज्रने, कस्तो हो शौर्य शत्रु र बैरी नाम सुन्दै तर्सने। जाग न जाग नेपाली आज स्वाधीनता जोगाउँ, जाग न जाग नेपाली आज स्वाधीनता जोगाउँ, देशघाती दुष्ट हस्तक्षेपकारी सबैलाई भगाउँ। अमर दीप बलि नै रहोस् युग युगसम्ममा, अमर दीप बलि नै रहोस् युग युगसम्ममा, श्रद्धा सुमन अर्पण गर्छु अमरसिंह योद्धामा। हामी जुन देशको इतिहास मर्छ त्यो देश मरेको सजिलै बुझ्न सक्छौँ, देख्न सक्छौँ। आजको प्रतिस्पर्धी विश्वमा नरम शक्ति र कडा शक्तिको चर्चा हुन्छ। हाम्रा सेनाहरू, हाम्रा बारुद गोला अन्तरिक्षमा विचरण गर्ने क्षेप्यास्त्रहरू, लडाकु जहाजहरू यदि त्यो देशको संस्कृति, सभ्यता, त्यो देशको इतिहास, त्यो देशको रक्षाको लागि बडाकाजी अमरसिंह थापा जस्ता योद्धाहरूले गरेको योगदानलाई बिर्साइदिने हो भने, नयाँ पुस्तालाई त्यसबाट वञ्चित गरिदिने हो भने त्यो देश कदापि टिक्न सक्दैन, देश समाप्त भएर जान्छ। त्यसैले आज हाम्रो देशको संस्कृति, हाम्रो सभ्यता, हाम्रो भाषा र हाम्रा योद्धाहरूले नेपालको निर्माणमा गरेका योगदानलाई समाप्त गर्नको लागि केही ती बाह्य शक्तिका पृष्ठपोषकहरू आज लागिरहेका छन्। देशभक्त नेपालीले यो कुरा नबुझ्ने हो भने हाम्रो देशको स्वाधीनता भारत र चीन जस्ता अत्यन्त शक्तिशाली मुलुकहरूको बिचमा संवेदनशील भूराजनीति रहेको अवस्थाको देश सधैँ जीवित रहन सक्छ भनेर हामी आशा गर्न सक्दैनौँ। जनतालाई त्यो बाटोमा डोर्याउने, त्यो इतिहासको शिक्षा दिने, नयाँ पुस्तालाई देशभक्तिपूर्ण भावनाबाट यो मेरो देश हो, यो देशको रक्षा मैले गर्छु, यो देश निर्माण मैले गर्छु भन्ने भावनालाई जीवित राख्ने, त्यसलाई अगाडि बढाउने जिम्मा सरकारको, राज्यको हो। तर अब यो राजनीतिको कुरा नगरौँ भन्दा भन्दै पनि राजनीतिले नै देशको मुख्य नीति निर्माण गर्ने भएको हुनाले हामी कहाँ के भइरहेछ, मलाई माफ गर्नुहोला, मैले भन्नै पर्छ। हाम्रा देशका प्रधानमन्त्री भन्नुहुन्छ, ए को त्यो महादेव, त्यो त त्यहीँ त्यहाँ परतिरको खोटाङको चामलिङ छिटो होला। कस्तो अचम्म, मलाई आश्चर्य लाग्छ। मैले जब मेरो देशको प्रधानमन्त्रीबाट अर्को एउटा सार्वजनिक भनाइ सुने, त्यो पृथ्वीनारायण शाह, त्यो विषय नगार्चेले एक सुका दिएर देश बनाउँछु भन्ने, त्यसले संविधान पढेको थियो। मलाई आश्चर्य लाग्यो। म मेरो देशको नेपाली प्रधानमन्त्री भएको देशमा छु कि कुनै अङ्ग्रेजले पठाएको व्यक्तिको देशमा छु भनेर मलाई आश्चर्य लाग्यो। जुन देशका जनता, जुन देशको प्रधानमन्त्री, जुन देशको चाहिँ राज्य चलाउने व्यक्ति आफ्नो देशको निर्मातालाई सम्मान गर्न सक्दैन, साँच्चीकै आदरणीय पूर्व राष्ट्रपतिज्यू र अन्य यहाँ उपस्थित महानुभावहरू, के त्यो देश जीवित रहन सक्छ? देशभक्तहरूलाई पाइलामा कुल्चेर दलाल पुँजीवादीहरूको रक्षा कवच भएर यदि राज्य र कोही देशको नेता प्रधानमन्त्री उभिन्छ भने के त्यो देशको रक्षा हुन सक्दछ? मलाई कुनै व्यक्तिप्रति कुनै आवेग रिस छैन, तर सार्वजनिक रूपमा व्यक्त गरेका मानिसका भनाइहरू, मान्छेका काम र कर्तव्य के अरे कर्तुतहरू यदि ती प्रष्ट रूपमा आउँछन् भने हामी जस्तो दुई चार कुरा बुझ्ने, देशको लागि भनेर अगाडि बढ्ने, जनताबाट मत लिएर सांसद हुनेले मनन गरेनौँ भने साँच्चीकै आज 1 करोड मान्छे देश बाहिर गइसकेको नेपाल, आज भारत र चीन जस्ता शक्तिशाली मुलुकहरू संसारको सर्वश्रेष्ठ शक्तिको रूपमा उदाइरहेको अवस्थामा के नेपालको रक्षा हुन सक्दछ? मनमा प्रश्न उठ्छ कि उठ्दैन? म नागरिकताको कुरा अलिकति छोटोमा भन्न चाहन्छु, किनभने यो अत्यन्त संवेदनशील बडाकाजी अमरसिंह थापालाई सम्झिरहँदा के उहाँले यो कल्पना गर्नुभएको थियो त? तपाईँ नागरिकता सम्बन्धी कानुन हेर्नुहोस्, हाम्रा मान्यजीहरू यहाँ हुनुहुन्छ, मलाई माफ गर्नुहोला। अहिले भर्खरै केही समय अगाडि प्रतिनिधि सभाबाट पारित कानुनमा अब वंशजको नागरिकता दिने रे, लिँदाखेरि के गर्नु पर्ने रे? बाबुको नाम र ठेगाना नलेखे पनि हुने, जुन ठाउँमा बाबुको नाम र ठेगाना लेखेको छ त्यो ठाउँ खाली राखे पनि हुने। के भन्न खोजेको? जलविद्युत आयोजना सम्बन्धी कानुन अहिले संसदमा ल्याएको छ, त्यहाँ जसले जलविद्युत निर्माण गर्ने स्वीकृति पाएको छ सुरक्षाको जिम्मा त्यसैलाई। अब नेपाली सेनालाई के घर जा भन्नु खोजेको? कुनै पनि देशका नदी नालाहरू हाम्रो रगतमा बग्ने शिरा र धमनी जस्ता हुन्। ती नदी नाला त बुझायो बुझायो, अब बुझाउने महानुभावहरू को को छन् यहाँहरूलाई छर्लङ्गै छ। अब हुँदा हुँदा त्यहाँ बनेका जलविद्युत आयोजना जो विदेशीले बनाएका छन्, अब तिनको सुरक्षा उनीहरूलाई दिने रे। बडाकाजी अमरसिंह थापालाई राष्ट्रिय विभूति होइन, त्यस्ताले अरू नाउँ राख्नु न, अनि जनताले निर्णय गर्छन्। होइन भने म यहाँ उपस्थित सबैलाई भन्न चाहन्छु, यदि हामीले बडाकाजी अमरसिंह थापा, कालु पाण्डे, वीर बलभद्र जस्ताको स्मृति त गर्ने, अघि मैले भनेको कुरा जस्ता कसले गरिरहेछ हामी मतलबै नराख्ने भए कालु पाण्डे र बडाकाजी अमरसिंह थापाको स्मृति गरेर मात्रै के होला र? त्यसकारण म यस अवसरमा यहाँहरू सबैसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने देशभक्त नेपालीहरू उठ्नु पर्यो, जुट्नु पर्यो। यहाँ आज जो जो प्रधानमन्त्री, जो जो पार्टीका नेता प्रमुख उहाँहरू हुनुहोस्, उहाँहरूको कर्तव्य सबभन्दा पहिले नेपालको संविधानले भनेको छ देशको राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानको रक्षा गर्ने, नेपाली जनताको हक अधिकारको सुरक्षा गर्ने हो। तर हामी देखिराखेका छौँ पदको लागि ए प्रधानमन्त्री आधा तिमी आधा म है। अहिले बागमती प्रदेशमा हेर्नुहोस् त, माफ गर्नु होला है मान्यजी, सत्ताको लागि हेर्नुहोस् त, एउटा पार्टीले आफ्नै पार्टीको सरकारलाई खसालिरहेछ, अनि हामीले पत्याइदिनु पर्ने होइन हजुर, यहाँहरू त देशको लागि काम गरिरहनु भएको छ, हामीले पत्याइदिनु पर्ने। मैले यो कुरा यहाँनिर किन भनेको हो भने कुनै पनि देशको योद्धा त्यो देशको इतिहास निर्माणसँग सम्बन्धित हुन्छ। त्यो जीवित इतिहासलाई कायम राख्नुको लागि र भविष्यमा देशलाई चिरकालसम्म लैजानुको लागि यस्ता सत्ताका खेलमा झेल गर्नेहरूको हातमा शासनको बागडोर भयो भने न अमरसिंह थापा, बडाकाजी अमरसिंह थापाको सम्मान हुन्छ, न कालु पाण्डेको सम्मान हुन्छ, न कुनै कालु पाण्डेका सन्ततिको सम्मान हुन्छ, न कुनै अमरसिंह थापाका थापा हुने सन्तानको रक्षा हुन्छ। त्यसकारण यहाँ कुनै कुन वंशको कुरा मात्र छैन, यो देशको स्वाधीनता र चिरकालीन अस्तित्व आजको प्रतिस्पर्धी विश्वमा ठुला ठुला राष्ट्रहरूले हामीमाथि असमान सन्धि सम्झौताको बोझ थपेका छन्। सरकार के गर्दैछ त? नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाईको सरकार आयो, अनि त्यो सन्धि सम्झौतामा प्रवेश किन नगरेको, किन वार्ता नगरेको? अनि हामीले यहाँ महान देशभक्त भइदिनुपर्छ भनेर आरती जगाइदिनु पर्ने, यस्तो हुन सक्दैन। अब बडाकाजी अमरसिंह थापा आयो बेला तैँले त के कुरा गरिस् भन्ने यहाँहरूलाई नपरोस्। यी सबै कुरा बडाकाजी अमरसिंह थापाले असमान सुगौली सन्धि हुँदाखेरि त्यसको पिर खप्न नसकेर मेरो छातीमा गोली लागेको छैन, कसरी तिमीले देश बुझायो भनेर गोसाइकुण्डमा जलसमाधि गर्ने यो देशको तितो इतिहासको स्मरण मैले गर्नको लागि आजका शासन चलाउँछु भन्नेहरूका राष्ट्र र जनताको आकाङ्क्षा र त्यो देशको इच्छा विपरीत, हित विपरीतका क्रियाकलापलाई मैले सम्झना गरेको मात्रै हो। अब धेरै कुरा नगरौँ, म यति भनेर आजको यस कार्यक्रममा यहाँहरूले केही दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू हाम्रो यहाँ उपस्थित हुनुहुन्छ, उहाँसँग मैले काम गर्ने बेला बेलामा अवसर प्राप्त गरेको थिएँ। जुन बेला हामीले राष्ट्रिय सुरक्षा नीति ल्यायौँ, मैले यति बेला यो भन्नुपर्छ, मेरो कर्तव्य हो। आज उहाँले चाहिँ म देशको लागि केही गर्छु भन्दा जुन प्रकारको स्थितिको सामना गरिरहनु भएको छ, मैले यो जानकारी गराउनु मेरो कर्तव्य हो। त्यति बेला त्यो राष्ट्रिय सुरक्षा नीति ल्याउनु पर्दा 5 जना मन्त्रीहरूको जुन समिति थियो, त्यो समितिको अध्यक्ष संयोजकको काम उहाँले गर्नुभएको थियो। म त्यति बेला गृहमन्त्री थिएँ। अब मान्छेहरू भन्छन्, मैले सुन्छु अचम्म लाग्छ, विद्या भण्डारीले के जानेको छ र अनुभवै छैन। अब म त अचम्म लाग्छ कि कताको इतिहास हो, कताको मान्छेको सोच हो, छक्क पर्छु होइन। त्यो मैले उहाँ यहाँ भएर मात्रै भनेको होइन, उहाँ र मैले त एउटा पार्टीमा पनि लामो दशकौँ काम गर्यो, आधा शताब्दी काम गरियो होला, उहाँको त्यसमा 5-6 वर्ष घट्ला राष्ट्रपति भएको बेलामा। त्यसैले यति बेला हामी सबै देशभक्त नेपालीले राष्ट्रको हितलाई सर्वोपरि राखेर पार्टीहरू माध्यम हुन्, दर्शन, विचार, सिद्धान्त ती सबै माध्यम मात्रै हुन्। यदि ती माध्यम देशको लागि उपयोगी छैनन्, राष्ट्रलाई माथि चढाउन तिनले खुड्किलो काम गर्दैन भने त्यो दर्शन, सिद्धान्त, विचारको के अर्थ छ र? ती त मान्छेले बनाएका होइन र? त्यो कुनै माला जप्ने जन्तर हो र? जन्तर त होइन नि।
त्यसैले आजका कतिपय नेताहरूले त्यसलाई जन्तर बनाएका छन्, कवच देखाएपछि मान्छेलाई तर्साउने, त्यसको कुनै अर्थ छैन। त्यसैले मैले त बडाकाजी अमरसिंह थापाबाट सिकेको शिक्षा यस्तै हो। यहाँहरूले कस्तो सिक्नु भएको छ? अब उहाँहरूलाई सम्झने बेलामा यी कुराको सम्झना गर्नु म अत्यन्तै स्वाभाविक ठान्छु। मैले यति कुरा गरेँ, मलाई यति कुरा राख्ने यहाँहरूले अवसर दिनुभयो।